युवा पुस्ताहरूले गरेको आन्दोलनले गर्दाखेरि एउटा देशलाई राम्रो मार्गतिर लाने एउटा माध्यम पाएको छ भने देशैभरि अहिले यति बेला कर्फ्यू जारी गरेको छ भने हामी यात्रामा रहिरहँदाखेरि विभिन्न ठाउँ बन्द भएका छन् र हामी यात्रा गरिरहने क्रममा चाहिँ हामीले देख्यौँ विभिन्न ठाउँका संरचनाहरू ध्वस्त भएका छन् भने अब जेनजी युवाहरूले अब लडाइँ झगडा र तोडफोड होइन, अब देशलाई कुन मार्गतिर लैजाने त र देशमा देश चलाउने कस्ता व्यक्तिलाई राख्ने त भन्ने कुरामा हामीले सोच्नुपर्नेछ र कस्ता व्यक्तिलाई राख्दा ठिक हुन्छ त, अब देशलाई चाहिँ कसले चलाउने भन्ने कुरामा हामी यति बेला छलफल गर्ने बेला आएको छ। अब जेनजी युवाहरूले तोडफोड होइन, अब यो देशमा देश चलाउन सक्ने युवा चुन्नुपर्ने हुन्छ। अब तपाईँहरू लडाइँ झगडा नगर्नुहोस् र तोडफोड नगर्नुहोस्। अब तपाईँ हामी युवाहरू मिलेर एउटा राम्रो देश चलाउने युवालाई खोज्ने समय आएको छ। अब तपाईँ हामी मिलेर देश बनाउनुपर्छ। अब नयाँ नेपाललाई सुरुवात गर्नुपर्छ र हाम्रो देश नेपाल बनाउनुपर्छ। धन्यवाद।